गाउँ जानलाई रेडी हुँदैछु है। ओके, हजुरको आज सामान चाहिँ यति धेरै छ होइन, किनकि सायद म यहाँबाट गाउँ गएर क्याम्पिङ बस्ने प्लान चाहिँ छ। हेरौँ के के हुन्छ। त्यसैले क्याम्पिङको लागि अगाडि सामान प्याक गरिसकेँ। अब बाँकी यो लगाएपछि हावा छिरे पनि केही मतलब हुन्न कि फुल हेलमेट प्लस यो लगाएपछि हजुर फुल्ली सेफ्टी हुनुहुन्छ है। यो ब्याग हेर्नुहोस्, यो ब्याग भिरेर अब म लाग्छु। फाइनली चाहिँ म आएँ होइन, आएँ भन्नाले गेट बाहिर आएँ। ल हेर्नुहोस्, अब जाने भनेपछि घर जाने भनेपछि के हुन्छ मेरो हालत है। ल सब्सक्राइब गर्नु भएन पोटेटो प्लस गरिहाल्नुहोस्। ओके, अझै बाटोमा कतिखेर के के लिएर जानुपर्ने हो। ल फाइनल्ली लाग्यो। अब यो चाहिँ मैले अझै माथि राख्नुपर्छ यार। अब चाहिँ मेरो जहाँ त्यहीँ झर्ने हालत त छैन। सुई कि सुई म चाहिँ अगाडितिर बढ्छु है। ओके, फाइनल्ली अझै बाटो बाटोमा धेरै सामान हाल्नै छ यार। वेट, यसरी बाँध्नु। ओके, फाइनल्ली लखन चोक, पृथ्वी चोक, अब जे भने पनि अब हजुरहरूले बुझ्नुहुन्छ। यो ठाउँमा आएँ। अब 55 सेकेन्ड रहेछ यार। धेरै यही बेला चाहिँ मैले मेरो झोलाको टाई कस्न पर्यो। लेक साइड म चाहिँ स्याङ्जाको बाटो गएँ। यो चाहिँ सिद्धार्थ हाइवे। अब चाहिँ म केही टाइमसम्म चाहिँ सिद्धार्थ हाइवेकै बाटो लाग्छु। ओहो, एकचोटि यहाँ चाहिँ फुल गरेर जानुपर्छ है। फिलहाल चाहिँ म ठ्याक्क बिरौटामा छु होइन। अब म छोरेपाटनमै गएर सायद तेल हाल्छु होला। हजुर, र माघ पौषको 25देखि माघको 7 गतेसम्म 13औँ पोखरा महोत्सव छ। यदि महोत्सव हेर्न आउन चाहनुहुन्छ भने यो टाइममा आउँदा हुन्छ है। आउनुहोस्, रमाइलो हुन्छ। यहाँ पनि हालेर अन्त फेरि अहिले मैले आपत पाउँछु।
यहीँ पोखराबाटै हो, गाउँतिर जानु लाग्यो कि?
हँ?
गाउँतिर जानु लाग्यो हो?
पुरै।
के पुरै पुरै बन्दोबस्त भने जस्तो के? अँ, यहाँ क्याम्पिङ सामानहरूदेखि लिएर सबै छ कि। गाउँतिर जानु लागेको, यता बन्द छ बाटो?
कता घर हिँड्नुभएको?
अँ, कहाँ छ, कहाँबाट बन्द छ?
कार्किन्डा बन्द, यताबाट आउनु
दोबिल्ला त्यो यताबाट त छ होला नि रानी सरतिरबाट त।
कस्तो छ कस्तो गइएको छैन।
म अस्ति नै आउँदा त ठिकै थियो कि बाटो।
त्यताबाट जानुहुन्छ आज?
अँ ल, ए ल ल ल, ओके।
हेर्दै जानु होला।
म चाहिँ लगिहालेँ है, अहिले यताउति जाने कन्डिसन छैन, प्याक छ। जब हतार हुन्छ नि यस्तै हुन्छ कि, धेरै ठाउँको होइन, जसुकैको खोलिन्छ, गाह्रो छ। तर मजानी भन्दा मजानीतिर बाटै छैन भन्छ नि है, बनाउँदैछ अरे, अब के हुन्छ हेरौँ है त। ओके, अब यसरी चाहिँ हामी अगाडि अगाडि लागिन्छ है। अब चाहिँ म यताउति धेरै काहीँ भुल्दिनँ, डाइरेक्ट नाउडा गएर फेरि तेल हाल्छु है, किनकि अहिले त मेरो फुल छ, त्यहाँ जाने बेलामा कति घट्छ होइन, त्यसैले त्यहाँ गएर नि फुल हाल्छु। यता त लास्टै चिसो रहेछ होइन, जस यो कुमिन्डेपछि उता अब मेरो गाउँ नजाने बेलासम्म, मेरो घर पुग्ने बेला त बरु अँध्यारै हुन्छ होइन, गाउँ नजाने बेलासम्म चाहिँ घाम लागेको हुन्छ अब यता चाहिँ है। भालुपाहाडसम्म चाहिँ आरामले है आइयो, ब्यागस्याग पनि झरेको छैन, तेल पनि भ्याइएको छैन र स्कुटर पनि बिग्रेको छैन। अब फाइनल्ली यहाँबाट हामी चाहिँ नाउडा आयौँ है। म चाहिँ यहाँबाट तल जानुपर्छ, तर अलिकति यता गएपछि चाहिँ हाम्रो तेल हाल्ने ठाउँ छ। गाउँ जाने बेला चाहिँ म धेरै जसो यहीँ आएर तेल हाल्छु। यहाँ एक लाइन नै घटेको छैन, तर एक दुई सय त जान्छ। अनि
बेच्न लाग्नु
यो हे यो म लिएर हिँड्छु राजा, कति भयो बेच्न भन्दा नि सबै पर्सनलको लागि हो। लिएर हिँडेपछि कहीँ बस्न मन लाग्यो भने बस्यो भयो नि त। तिम्रो यो चेयर, यो बस्ने, यो टेन्ट, यो स्लिपिङ ब्याग सबै यहीँ छ। भ्लगर त नभनौँ, जे होस् बेला बेला यसो घुम्ने बेला गराउँछु भिडियोहरू। ओके ल ल बदल लाग्यो है। ओके अब देख्नुभयो ल, वान समथिङ चाहिँ हालियो होइन। हजुरको लगभग 30 35 30 28 छ होला सायद। लगभग मेरो स्कुटरले 165 भनेको त 1 लिटरको त समथिङ 150 भनेपछि त्यही 25-30 लिटर चाहिँ दिँदो रहेछ यसले। हो यहाँबाट चाहिँ मेरो गाउँतिर जाने बाटो हाम्रो स्याङ्जाली धुर्मुसलाई नि भेटौँ। हेलो के छ, आरामै छौ?
ठिक छ, सबै लासी कहाँ चिन्नु त नि,
साँच्चै तिमीले मलाई चिन्छौ कि चिन्दैनौ भन है। है महिना म खोल्छु है।
सबै लासी मैले चिन्दिनँ अहिले। म नढाँटी भन्छु है त।
यो नर कहीँ देखेको जस्तो लाग्यो,
म नाचेको देखेको थिएँ।
उसले बरु नाचिसक्यो। ओके लास्टमा आएर हाम्रो स्याङ्जाली धुर्मुस भाइले मलाई चिन्न छोडे यार। स्याङ्जाली धुर्मुस होइन तिमी? राजालाई चाहिँ चिने हौ। अस्ति त्यही राजनसँग नाचेको थिएँ याद थियो? तिमी रोशनीमा पढेको होइन? दिलीपलाई चिन्थ्यौ? अनि मै त हो नि।
ए
फाइनल्ली आफ्टर लङ टाइम पछि केटालाई झुक याद आयो?
बल्ल यार, कति यार, अनि मोटाएर त्यो टोटल्ली चेन्ज छ, कपाल त्यस्तै।
के हो टोटल्ली मेरो कपाल दारी भएको त नचिने। आरामै छौ? के छ त हालखबर?
के हुन्छ
जस कलाकार भइयो के होइन?
भनौँ हुने कोसिस।
होइन ठिक छ, त्यो त राम्रो हो। यस्तै हुन्छ नि, जति घाम लागे पनि के भन्छ यो चिसो चाहिँ नहट्ने क्या। हामी सेलीदोमनको पुल कटियो होइन, अब चाहिँ हामी आदि खोलामा इन्ट्री हानिन्छ र अब कार्किन्टातिरको बाटो चाहिँ म स्पेसली कार्किन्टासम्म त खुल्लै छ होला होइन। कार्किन्टाबाट उता जो म जान्छु नि होइन मेरो घरतिर, त्यो बाटो चाहिँ बन्द छ होला, त्यही भएर म अर्को बाटो लिएर जानुपर्छ होइन। ओके त्यसैले अब हामी सुइके सुई अगाडि बढिन्छ है। अब गर्दा गर्दै आफूसँगै पढेका दाजुभाइहरूले पनि चिन्न छोडे यार, भनेपछि त दिदीबहिनीले झन् यसै छिन्नै छोडे होलान्। अनि बाँकी रह्यो अरू भ्यान्टाम घुन्टुङहरू चाहिँ झन् मलाई त बिर्सिसक्यो होला यार। ए तेरि बल्ल बल्ल होइन, म साँच्चीकै चेन्ज भएको छु क्या। अब त बुढोवाला फिल भयो यार, आफैलाई आफैलाई बुढो भयो जस्तो फिल भएछ। कस्तो चिज होला भन्ने भयो क्या। Okay, I'm on wrong side यार। अब बाटो काट्नको लागि रङ त लानु पऱ्यो। हो हो सरेभरि रह गरेको यसरी न्याक्दै हिँड्यो भने त दिदी त उठ्छ चिन्छन् हौ। बाइक भएको एउटा मजा दियो क्या। अब सुइकै सुई अगाडि जानुपर्छ म। ओके, यहाँबाट अझै 23 किलोमिटर। आमामामा। ओके, फाइनल्ली जुग्ले। र अब म 40-50को स्पिडमा हिँडिरहेको छु है। जुग्ले आइयो। पहिले यहाँबाट ठाडै होइन, त्यो ग्यारगेटवाला अथवा बाटो थियो, अहिले चाहिँ ढलान गरेर बवाल बनाएको छ। ल यहाँ आएर फेरि बिग्रेछ बिचरा। ल यो पनि यहीँ छोटेर हिँडेछ है। मकै लाग्ने सिजनमा यो ठाउँमा आएर होइन ड्रोन हानेको भिडियो मैले हाल्न त हालेको छु, बाँदरलाई ड्रोनले लखाटेको मैले। ल यो सेपात गाडी हिँड्ने पो होइन, बिन्दास छ। ल यहाँबाट पनि हामी पञ्चसे जान सकिन्छ क्या। लप्सीबोर्ड, बाङसिङ, श्रावण कुमार के के भनेर रहेछ होइन। गाउँघरमा भनेको हाम्रो यस्तै बुढा आमाहरू मात्रै हुन् अब रहेका, अरू सब गइसके। ल कुर्न आउने यताउति आउने पनि मान्छे कम हुन्छ हेर नि त। रोडसम्म पुग्नुपर्छ होइन। अब के गर्ने, यहाँबाट पुल भएको त स्वाट्ट जान्थ्यो होला होइन, अब छैन। ओके, यहाँबाट फुलबारी चाहिँ 1 किलोमिटर रहेछ। अब म पहिला फुलबारी जान्छु, अनि त्यो बाटो हुँदै यसरी जानुपर्छ। अनि आएर त उता गइन होला, सिधा माथितिर ठडिन्छ, त्यहाँबाट माथि। यो चाहिँ फुलबारी, यो खोला सरदी खोला पुल, सरदी खोला सुनसान छ अहिले त है। र हामी बिचारी चौतारीमा इन्ट्री भइयो, स्वागतद्वार। ओहो, फुलबारीको बजार बा। यहाँबाट चाहिँ हामी सरादीतिर आथर, डाँडाखर्का होइन, काउले सब जाने यता है। र यो बाटो हुँदै पञ्चासी पनि जान सकिन्छ। अघि मैले त्यहाँ देखेकोलाई चाहिँ बा भनेर बोलाएको होइन। आजभन्दा 6-7 वर्ष अगाडि पनि म यो भिडियोको क्रममा होइन, ऊ त्यो माथि पुलमा बसेर भिडियो बनाउँदै थिएँ। त्यति बेला चाहिँ उहाँले चाहिँ सब के बाबु यसको घर यहाँ हो, यो केटा यसरी आएर यसरी भिडियो बनाएको थियो भनेर मेरै बारेमा मलाई नै सोधिराख्नु भएको के। र त्यो भाइले मात्रै होइन कि उहाँ बाले पनि चिन्नु भएन। अब उहाँ बाले नचिन्ने भएपछि त होइन, तर उहाँले चाहिँ एउटा कुरो याद राख्नुभएको होइन, के कुरा भने चाहिँ म लगभग 6-7 वर्ष अगाडि मैले दिएको गफ के, मलाई भिडियो बनाउन इन्ट्रेस्ट छ, म यस्तो भिडियो बनाउँछु बा भनेर मैले त्यति बेला मसँग राम्रो मोबाइल पनि थिएन होइन। त्यस्तो हुँदाखेरि मैले त्यति बेला गफ दिएको र बाले चाहिँ त्यो केटा अझै कहाँ होला बाबु, त्योसँग म कति मिठो गफ गरेको थिएँ। त्यो दिन हामी गरेको पनि थियौँ कि, म लास्टमा मैले बिर्सेर चाहिँ बाले होइन सम्झिरहेको छ, मैले पनि बालाई त चिनिनँ, तर त्यो गफले चाहिँ मलाई बा यो कुरा त मैले हो भनेको त्यहाँ त्यो पुलमा होइन। त्यति बेला मेरो अलिअलि कपाल थियो होइन, र दाढी चाहिँ क्लिनै थियो। वा कस्तो खुसी लाग्यो क्या आमा, मैले त्यति बेला भनेको कुरा भर्खर मैले अहिले बा भनेर मेरो क्यामेरामा देखिएको थिएँ त मलाई थाहा भएन होइन। जस त्यति बेला मैले बालाई, बा म यस्तो भिडियो बनाएको हुँ, बाले चाहिँ कुनै सिआइडी रहेछ कि भनेर एकदम के जिज्ञासु गर्नुभएको थियो। ल यो साइड सरादी, यता साइड बाङसिङ है। ल यो चाहिँ, यो पनि स्याङ्जाकै पर्छ, स्याङ्जाकै सेल्फी डाँडा हो। एउटा कोल्मातिर छ सेल्फी डाँडा होइन, यो चाहिँ हाम्रो गाउँतिर जाने बेला सेल्फी डाँडा। हजुरको यो सरादी भाग यता पर्छ होइन, माथि काभ्रे आत्थर पर्छ। यसरी हामी त अगाडि जान्छ है। र त्यति बेला त्यो बाले मलाई त्यस्तो भने होइन, बा म त्यो पनि उतै मेरो गाउँ मैले जहाँ भनेको वहीँ भनेको थिएँ होइन, वहीँतिरको भन्थेँ भाइ यस्तो यस्तो थियो है, एकदम ज्ञानी थियो भनेर मेरै तारिफ मलाई नै गरिरहेको है हाम्रो बाले। र पछि म यो भनेको त आमामामा खुसी भएर बाबु यत्रो भएछौ रे, उस्तो भएछौ, तिमी त मोटाएछौ यहाँ हौ है, धेरै गफ हाने बाले। जस एकदम खुसी लाग्यो बालाई भेटेर पनि त्यति बेला है। अहिले मैले खास भेट्न पर्ने, तर म आज यता जान्न, यताबाट जाने होइन कार्यक्रम, तर हामी चाहिँ जुम्लीथान पुरा स्टाइल, तर म यो बाटो जान्छु है। अब यो बाटो कस्तो छ त्यो पनि हेरौँ होइन। ल thank you बा मलाई सम्झेकोमा। र यो गाउँमा म फेरि आउँदैछु है। पहिला अस्ति अहिलेसम्म म यो बाटो उक्लेको त छैन, अस्ति झर्ने बेला चाहिँ झरेको थिएँ होइन, यो बाटो चाहिँ गएको छैन क्या म। र आज चाहिँ जाने मौका पाएँ भनौँ न। गाउँघरतिर उक्लिँदाखेरि यस्तो बाटो बाटोमा चौतारो यताउति देख्दा चाहिँ एकदम खुसी लाग्छ यार। म आज दह्रो लोडमा छु साँच्चै, मैले त त्यो त ख्यालै नगरेको यार है। मेरो स्कुटरले धोका दियो भने म गएँ, तर छिटो जानुपर्छ के। अब 5-6 बजीतिर त अँध्यारो हुन्छ नि त। लगभग कति बज्यो मेरो घडी पनि यता भित्र भएछ है। होप कि 3-4 त बजिसक्यो। हामी स्कुल लाइफमा भने मलाई यस्तो सल्लाहको पातमा चाहिँ मजाले चिप्ली खेल्थ्यौँ के। स्कुल लाइफमा भन्दा पनि म जब गाउँमा पढ्थेँ त्यति बेला। ओहो यताबाट त 50 उहाँ हो के त्यो टुप्पामा। हरेन यताउति नहान भनेको अब हरेन नहान भनेको ठाउँ के हानिदिने होइन। स्कुल होइन, बाटो क्रसिङ वा सिस्टममा लगिरहेको के। ए यहाँ पनि छ साँच्चै स्कुल, मैले ड्रोनमा हानेको छु नि होइन। यो ठाउँलाई पुवा डाँडा भन्छ होला सायद है। यहाँको ड्रोन सुटहरू मैले पहिल्यै हानिसकेको छु, त्यही भएर आज चाहिँ म ड्रोन सोन केही हान्दिनँ है। अस्ति म यता यो ठाउँमा गएर टक्क ड्रोन सुट हानेको थिएँ यताको भित्रको। अलिकति उकालो भएर चाहिँ तलबाट आउँदा चाहिँ अलिकति पावरवाला भएन भने त त्यही पनि यस्तोमा तान्छ होला, सिङ्गल डबल आउँदा चाहिँ हुन्छ है। मेरो अलिकति लोड धेरै छ क्या आज, अगाडि पनि त्यस्तै छ पछाडि पनि त्यस्तै छ नि त, त्यही भएर आरामले तानिरहेछ। लिटर लिटर बुढो पनि भयो नि त बिचरा। ए हो घाम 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 एरिया यो बन्द हो बाटो भयो। ए जस बाटो त छ नि होइन। यो तार त अफ छ, डर त लाग्नु पऱ्यो नि फेरि। बाँच्यो। आजै फेरि सामान धेरै भएको छैन। के छ यता बाटो छ होला नि है। ओए भाइ छर्न छर, मैले अस्ति चिनेको साथी हो भनेर हात त उठाएँ, अब नभएन केही भएन होइन। ओहो ल गाइज बाटो चाहिँ यस्तो रहेछ यार, तान्न त तान्छ होइन, मेरो लोड त गाडी छ, तर तान्यो भन्दैमा यही नगयो हुन्थ्यो भन्ने हो क्या। फेरि यसरी बन्द भएर बस्थ्यो भने तनाव। ए उता हत्तेरी बिचरा बिच बिचमा यस्तो ढुङ्गा राख्दै रहेछन्। अस्ति आउँदा त राम्रो जस्तो लाग्थ्यो यार। ऊ त्यो डाँडामा जानु छ है। ए हे लोकल कुखुरा। म फेरि जहिले पनि आउँदाखेरि कार्किन्टा चाहिँ बन्दै हुन्छ के, किन हो धेरै जसो है, जहिले पनि म आउने बेलै बाटो बनाउनु लाग्छ। आफ्नै घरको बाटो जस्तो राखेको छ फेरि बिचमा। ओए जुम्लीथानतिरको नि बाटो सफा रहेछन् क्या। दिदी यो बाटो कता हो? यो बाटो ए यो कता जान्छ? जुम्लीथान हो जाने? जुम्लीथान हो? बाटो बनाएको अहिले? ल दिदी ल भयो। दिदीले थाहा रहन्छ। अस्ति यहाँ गडाङ गुडुङ थियो, अहिले चाहिँ राम्रो बनाएर छ बाटो है। त्यो बाटो त्यो जुम्लीथानको बाटो बनाएर त्यो राम्रो भयो भने त फेरि मलाई फेरि यत्रो घुम्न पर्दैन क्या, डाइरेक्ट जुम्लीथानबाट अलिकति तल गएर त मेरो गाउँ आइहाल्छ। बाटो त अब गाउँघरतिरको होइन। हो हो, मेरो सामान पनि हेर्न पऱ्यो, अगाडि पनि हेर्न पऱ्यो, पछाडि पनि हेर्न पऱ्यो। ओहो हो, मेरो स्कुटर बुलेट झैँ कनाउन लागिसक्यो ह। ओके, यहाँबाट चाहिँ पर्वत स्टार्ट भयो है। म आरामले हिँडिरहेको छु है। अब मलाई पनि थाहा छैन मेरो स्कुटर कहाँ गएर रोकिन्छ भन्ने। पहिला पहिला यस्तोमा हिँडेर आउँदाखेरि यस्ता यस्तै बस्थ्यो कि मान्छेहरू। यो बाटो हाम्रो मम्मीहरू पनि माइत जाँदाखेरि यही बाटो हुँदै हिँड्दै जानुहुन्थ्यो क्या, यही रानी सराको है। अनि फर्किँदा पनि यस्तो अँध्यारो भयो भने यस्तै यस्तै हरूमा बस्थ्यो। तर अहिले हो हो सर, क्याम्पिङ बस्न नि मजा हुन्छ। कता कुना कुना गएको यार। अहिले अफ भयो भने फेरि खोलेर बनाउनु पर्छ आफैले। अब यो ठाउँ चाहिँ बेस्ट छ क्या रहेको है, नाइटमा बस्नको लागि नि एकदम बेस्ट छ। तर अहिले चाहिँ म बस्दिनँ, कुनै न कुनै दिन चाहिँ म आएर बस्छु होइन। ओ तल त बिहा स्या रहेछ त यार, बिहा हो र होला पनि सायद है। अनि अब किनभने बेलुका घाम अस्ताएको पनि देखिन्छ यहाँबाट, र यता बिहान उदाएको पनि देखिन्छ है। एकदम बेस्ट ठाउँ छ। तल एकदम रमाइलो रहेछ होइन। वाउ, बाजा बाजेको त बिहा गरिदिउँ गरिदिउँ भयो यार, केटी नै पाउनु पऱ्यो नि त होइन। तर मलाई खासै डर छैन है। यसरी चाहिँ यो बाटो लाग्यो। यताबाट त मान्छेहरू त धमाधम होइन त। हो हो, अन्नपूर्ण खतरा दामी देख्यो क्या यहाँबाट है। यता चाहिँ ब्लक छैन क्या हाम्रो। ल यत्रो दुःख गरेर यताबाट आएको नि, काम लाउला जस्तो छ, लाउला जस्तो छ। अब यता जानु पऱ्यो म चाहिँ।
कार्कीनेटा स्वास्थ्य चौकी, यो चाहिँ कार्कीनेटाको। धोका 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 धोका। मलाई कार्कीनेटासम्म आउन त्यति गाह्रो लाग्दैन, म त त्यति लामो भए पनि के, तर यो 2 किलोमिटर बाटो यति लामो लाग्छ नि। अन्डेको रहेछ। ओके, यहाँबाट चाहिँ म घरतिर लाग्छु है। आमा सबैलाई आमा। ओए सागर कार्की स्मृति, ल सागर भाइको स्मृति यहाँ बनाएछन्। हेलो गाइज, के छ के छ? ल गाइज, अब हाम्रो घरतिर चाहिँ यस्तै हो, 2-3 बजेपछि चाहिँ घाम चाहिँ सर्लक्कै जान्छ होइन। कति राम्रो देखेको यार। ल पोखराबाट। हेलो मेरो भाइ। ओके गाइज, बरु पोखराबाट चाहिँ त्यो कालो मात्रै देखेछ नि त, हाम्रोतिर त यता सेतो पनि देखेको रहेछ है। फाइनल्ली पुग्यो घर, अब चाहिँ जसो तसो राखिन्छ। ल यसै गरी धेरै धेरै सामान थियो कि 1 2 3 4 माथि त्यस्तै छ है, गह्रौँको धेरै छ कि। अब आफै छु यार 80-90 किलो, अनि त्यो सामान जुत्ता सुत्ता गरेर त 70 लगभग 80 त मै छु त। ओके ओके फाइनल्ली त्यसले माथि उठाइरहेको होइन। अब घर आइयो। अब आउनु त अघि नै आएको। अब सामानहरू अब अलिकति यहीँ तल छ। अब यो पनि माथि रुममा, मेरो रुममा लान्छु, कुनै यता राख्थेँ। अब छोरीहरूले के के पठायो त्यो त छुट्टै छ होला के अरे। ल यो मेरो तर्फबाट
घडी सरप्राइज लगाइदेऊ।
म चार्ज त गरिसकेको छु। ओके फाइनल्ली मम्मीको नयाँ घडी आयो, खोल्नु न। नहराउनु त नि, पहिला त अन गरौँ न, फेरि थोत्रो घडी लगाइदियो न। ओके मेरो पनि
पानी पर्छ के है, नपर्ने भएको भए।
वाटर रेसिस्टेन्ट त होला, पानीमा त सबै। यसलाई होइन, यसलाई पर्खी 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 आइज, पर्खी पर्खी पर्खी, कहाँ भाइ? छ त छ छ छ छ लाइट। एहे लाइन
अघि पछि गएर औँला हाल्छ, त्यो झार्नु पनि सकिँदैन।
लाइन हो बोकाहरू, यसलाई एकछिन चलाएर आउनु पर्यो। आन्टी भर्खरै आएको, यसलाई एकछिन म छोडिदिन्छु। ल त्यो बानी परेको नि। अरे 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 ल हिँड हिँड, त्यसले मलाई लिन आएको क्या, त्यसले मलाई लिएर जा भनेको। आइज, आउँछ आउँछ, त्यसलाई मसँग आएर क्या अब फेरि चितुवा पनि आउँछ क्या। अहिले फेरि यो आनन्द भएको बेला ऊ त्यसको खुट्टा बेरियो। यो के हो? अरे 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 यस्तै फोहोर गर्छ क्या। ल आइज, ओइ यसो घाँटी यो खोलिदिन्छ एकछिन। आऊ आइज त। ल यसले ओके ल एकछिन त फ्री भइस् ल हिँड। कहाँ त आएको न आएको मेरो रुममा अलिअलि सामान चाहिँ मैले लिएर आएँ। ओके ओके, यो फोटो को कोले चिन्छ खै, आफ्नो हेरौँ त है। हजुर ओके, यो फोटोमा जुम गरेर हेर्नुहोस् को कोले। म जब स्कुल पढ्न गएको थिएँ होइन, फर्स्ट पहिलो वर्ष, र ए चिन्यो भने म कहाँ थिम्छु, सायद लाइट पऱ्यो क्या है। ल म कहाँ थिम्छु देख्नुहोस्। यति बेलाको म र अहिलेको ममा चाहिँ जमिन आसमानकै फरक छ यार। यो चाहिँ म त्यस्तै 4-5 मा हुने बेलाको होला, र यो चाहिँ म 4B मा हुने बेला। र यहाँ हामी को को छौँ र को कोले चिन्छौँ आफ्नो नाम चाहिँ कमेन्ट गरौँ त। ल अब मम्मी चाहिँ बिजी हुनुहुन्छ, अब के गर्ने, अहिले चाहिँ अब आफैले मिलाउनु पर्यो। गाउँमा चाहिँ अलिक जाडो त जाडै हुन्छ, त्यसैले ट्याक। ल चार्जर निकाल अनि सबै यहाँ चार्जमा छोड अनि तल जाऊ आफू है। ओके फाइनल्ली सबै चार्जमा हालेर हेर्नुहोस् यहाँ के के आइटम छ। यो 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 त्यो होइन सब, यो फेरि यसको लागि क्या, अब यो पनि चार्जमा हालेर आफू चाहिँ ट्याक्क गइन्छ खाना खानातिर है। हाम्रो मम्मीको नयाँ चुलो, मेरो कति पऱ्यो मम्मी यसमा? ओहो ल फाइनल्ली मासु पाक्दैछ। आज माघे सङ्क्रान्ति, सबै अन्त अन्त घुम्न गयो, म चाहिँ घर आएँ है। Good good Dhruv good. Okay फेरि धेरै खाएर आँखा लाउने होइन है। यो चाहिँ पहिला आफूले खाने, नखाए भाइ छँदैछ नि त, त्यही भएर ढ्याममा हालिएको छ। कति खाइन्छ खाइन्छ, नखाए हाल न बाई। यहाँभन्दा पहिलाको भिडियो एडिट गर्न स्टार्ट गर्छु र भिडियो एडिट गर्न स्टार्ट गरेर म चाहिँ सुत्छु। And see you next day guys. ल गुड नाइट, बाई।